बढ्छन् अनि त्यसपछि बिहा गरिदिने। अहिले त कुरो मात्रै छिर्ने भन्ने कुरो हो। बुढेसकालको सारा मागे।
चली कहाँ? चली कहाँ थियो? चरी कहाँ छ छोरो? बुझी देखाइदेऊ अरे, म्याउ देखाइदेऊ अरे, म्याउ भयो।
किन? ल हामी आइपुग्यो। ए छोरी पनि यता हो। ए आऊ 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 आऊ।
त्यहाँ चाहिँ नजानु, त्यहाँ उता त जानु।
ग्रहण गर्नेछौँ। त्यसैले अब हामी पञ्चकन्यालाई अगाडि लाएर धामी पुजारी सहित कौडन्य ऋषिको जय जयकार गर्दै पूजा स्थलमा प्रवेश गर्न गइरहेका छौँ।
कपितजम्बूफलचारुभक्षणमुमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
ओम गं गणपताय नमः। ओम विशालाक्षी कल्याणी ललित कुसुमा विश्वकामा गोमती लिङ्गधारिणी कामचारिणी मन्दोद्गति जयन्ती गौरी रम्बा मध्ये विश्वेश्वरी सत्मार्गदायिनी भद्र कालिक मन्द पुरोहिता जया कमला रुद्राणी बिल्व पत्रिका माधवी भद्र भन कल्याणी ललित कुसुमा विश्वकामा परमेश्वरी चाहिँ सारा काल रात्रि उत्मा चाहिँ चलिरहने परमेश्वरी। ओम नमो नमः नमो नमः नमो नमो नमो। ओम काली कंकाली महाकाली के पुत्र कंकाल भैरव हुक्मा वीर भेद काल करे मेरा भेद रक्षा करे आन बादो बार बार चल जोड़ी सत्य अवसर बादो दसैँ शुल बादो नमनाडी 72 कोठा बादो माइकले काम गरेन।
पुगो पुगो पञ्चकन्या पुगो पुगेन पुगो।
काली काली महाकाली कृष्ण पनि सब्बाहिनी मुन्नमालाधारी हंसरूपी शम्भु शिवानी कालरूप कालकी काली अघोर काली शत्रु मारणी बरवट्टी महारानी काल सदा काली चाले काली सदा पौन पौन चाले चने बावन वीर चाले 64 योगिनी चाले हिमालय सिंह चाले भूतमाई प्रेतमाई डाकिनीमाई साकिनीमाई काली तन्त्रमाई मन्त्रमाई चेटकमाई बरगटमाई बाघमा पसित पति पचित पति काट काट मार मार महाकाली हुङ्कार मार दुष्ट शक्ति मैली विद्या भस्म कर भस्म कर शत्रुके मार्ग धरुगसी काट कलेजा फाँडी स्तम्भित गर्ने ईश्वर महादेव काल भैरव आकाश चन्द्र विद्युत भैरव गोरखनाथ महाकाल वीरभद्र महाकाल भैरव की बाचाले चाहिँ शिरबादो कुमाबादु दर्शी कोठारे इन्द्रे बादो शिरमा राशि शिखर दुर्गामा चली कुल राजा कन्यामा चाहिँ केही विघ्नबाट कुनै ओझा बिजुवाको हानमान पर्दा परमेश्वरी कुल राजा कुल खानी परमेश्वरी चाहिँ दाहिने चाहिँ बुढी बजु परमेश्वरी बुढी बजुको चाहिँ दाहिने परमेश्वरी तिमी गोमाता भकुन्डे गोठालो परमेश्वरी दाहिने सिकारी बायाँ गोडेली तिम्रा लावला सर अग्निबान वज्रबान जलबान फस्रबान तिम्रा लिँदै चाहिँ चार पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ वीर हनुमान चाहिँ कालिका चाहिँ देवीको शक्ति बलवान चाहिँ माग्दै तिमीले लानुपर्छ। केही बाटो घाटामा चाहिँ कुनै सर्पको विष विषादी होला। ओम हुँ सु नारकन्ती दष्टिनी भीमलोचनी उग्रविकी उग्रतारिणी छिलिकिली रक्तलोचनी किलिकिली घोर शिवने किलुकुलु ओम तडी दिनमा निर्वास जटामुन्डे कटकट हन हन मौजले चिली चिली मुन्नामाला धारिणी फट्य फट मारणी मारणी स्तम्भ विषदम विषनाशे मारोदरी पाशुरी विषनाशिनी वनवासिनी पर्वत विचारिणी क क हंस हंस नमो नमो the the कृत कृत नृत नृत वर्ण ओम विष्णु विष्णु दण्ड जन महाकाय छु हुँ आकर्ष आकर्ष विष धुन धुन हे अ ज्वालामुखी वर्तते महाकाय अमृत शीर्ष वर गंग शत्रुमा ओम फट कालिका महाकाय शक्तिशाली चाहिँ कुल राजा कुलखानी बुढी बजु परमेश्वरी केही विघ्न बाधा होला परमेश्वरी। पञ्चकन्या हामीले अगाडि चाहिँ लाएर चाहिँ हिँडेका छौँ। भाइ वीरन्दल वंशकुलमा चाहिँ हामीले जानी नजानिकन चाहिँ पञ्चकन्यालाई चाहिँ त्यो कलश चाहिँ अर्पण गरेर हामीले हेरेका छौँ। कुनै चाहिँ ओझा विद्याको हान पर्ला बान पर्ला, कुनै चाहिँ अन्त्यसिद्धि विद्या पार्वती को चाहिँ देशमा भक्तिको ज्ञान तले ज्ञान हटाउन नजर तले नजरे बन्द गराउँ, साथै तल धरतीमा बसौँ, अग्निले जला मट्टीले बसौँ, साथै समुद्र गरौँ अति खोरी मै रगत पिउँ गुरु ईश्वर महादेवकी काल भैरवकी शक्तिले चाहिँ जगाउँ चाहिँ पाँच कन्याको चाहिँ शक्ति जाउँ हृदय जगाउँ दसैँ कोठार इन्द्रिय जगाउँ चाहिँ परमेश्वरी कुल राजा कुल खानी बुढी बजु। आज जुन चोखो दिन चोखो बार हामीले चण्डी पूर्णिमा चाहिँ तिम्रो हर्ष उल्लासका साथ चाहिँ भाइ वीरन्दल वंशको चाहिँ उत्पन्न आएका छन्। तिम्रो चाहिँ पूजा आजा चाहिँ आराधना गर्नका लागि चाहिँ परमेश्वरी चाहिँ पाँच कन्या देवी चाहिँ हामीले चाहिँ अगाडि सारेका छौँ। परमेश्वरी चाहिँ दीप कलश साथी राखेर चाहिँ तिमीले चाहिँ गरेका छौँ परमेश्वरी।
प्रसन्न तँ चाहिँ कलश लिएर अलि जोगाएर ल।
एउटा छोप दिने चाहिन्छ होला हौ त्यसमा कलशमा।
पञ्चकन्यालाई यहाँनिर।
सरी हुने महानुभावहरू, अब हामी पूजा स्थलमा प्रवेश, पञ्चकन्याका साथमा पुजारी धामी सहित हामी पूजा स्थलमा प्रवेश गर्न गइरहेका छौँ।
कौडन्य ऋषिको जय जयकार गर्दै हामी पूजा स्थलतर्फ प्रस्थान गर्नलाई सम्पूर्ण यो अगाडि भएका लिङ्गाहरू बोकेर ल।
यता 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 यता।
आऊ।
जय कौडन्य।
जय।
बिर्सिन्छ भनेर मैले ठ्याक्कै कलसमै राखेको थिएँ। भाइ वीरेन्द्र वंश कुलमा चाहिँ चलेर खेलेर हिँड्ने परमेश्वरी शक्तिवानी बलवानी हो परमेश्वरी कुल राजा कुल थानी बुढी बज्यो तिमी 64,000 बायाँ बिडानी बायाँ चाहिँ बुढानी परमेश्वरी तिमी चाहिँ बायाँ चाहिँ भकुन्डे गोठालो चाहिँ अब दाहिने सिकारी बायाँ बुढानी बायाँ चाहिँ अब चाहिँ भकुन्डे गोठालो दाहिने चाहिँ गोमाता परमेश्वरी चाहिँ तिमीले चाहिँ लिएर चाहिँ एउटै भात भान्सामा तिनजना चलेर खेलेर चाहिँ आएको परमेश्वरी कुल राजा कुल थानी बुढी बज्यो हेरी परमेश्वरी तिम्रा अगड बछर ला लस्कर परमेश्वरी सिद्ध सिकारी बुढेनी चाहिँ तिमी अग्निबान वज्रबान जलबान फस्रबान तिम्रा हानबान लिएर चाहिँ परमेश्वरी तिमी यसरी अगाडि बढेर जानु परमेश्वरी कुल राजा कुल थानी बुढी बज्यो परमेश्वरी आफ्नो कुनै केही कसैमा चाहिँ बाल वृद्धमा चाहिँ केही आपद परेको छ, केही विपद परेको छ परमेश्वरी तिम्रो मानभाव लिएर आएको छ परमेश्वरी तिमीले चाहिँ आफ्नो सबै चलाएर खेलाएर ल परमेश्वरी ल अरू कोही
कुल साँच्चै हो भने ल एकजना एकजना पक्रेर हेरौँ।
अन्त भाइलाई पनि खुल्ला लाउनु न।
दुःखीमा छौँ, दुःखैमा छौँ।
काटी टिकी
पटाइ मूर्ख बन्न खोज्दैछ बाबा।
बुढी
हामी
त्यहाँबाट
बाला केलो खेलाइ चलाइ लान्छौँ। विपनीमा दिए तर म त मेरा पिता पुर्खाले कुनै दिनै दसैँ पाएनन्, म त मान्दिनँ भनी यसले घमण्ड चाहिँ गरेको छ। तर आजदेखि हामी मान्छौँ भनी यहाँ बस्छ।
चौसठीले चाहिँ उनीहरूको वायु मिलाएर हिँड्ने परमेश्वरी।
हामी आफ्नो शक्ति यसै स्थानमा देखाउँदै जान्छौँ।
मूर्खले के भन्छ के भन्दैन, मूर्खको पछि लाग्नुहुन्छ भएर।
बुढी बजु हामी यसै स्थानमा शक्ति देखाइ जान्छौँ। भाइ बन्धुलाई पनि जित्दै आएको कुरा पुरा गर्दै जान्छौँ। तर आज दुखी भए हिंसा कोही नगरे हामी अमन दिने छैनौँ, पर्न दिने छैनौँ। के कम्मर चलाइरहेका छौँ। एकछिन हामी सुन्दै गर्दैछौँ, तर कुनैले पनि राम्रो गर्छ भन्ने सोचेका छैनौँ। कुनै संस्थाले पनि आजसम्म राम्रो गर्छ भन्ने सोचेका छैनौँ।
ल परमेश्वरा,
दुःख
अब एकैमा टीका बुझाएर अघि बढाउनु पर्छ।
शान्ति।
थान मन्दिर हामीले चलायौँ पनि, खेलायौँ पनि, उहाँदेखि आयो पनि। अब चाहिँ एकछिन चाहिँ आफै यो चाहिँ अब उयो गरेर गर्ने होइन। आगो अर्कै गृहमा हामीले चाहिँ तिम्रो चाहिँ प्राण प्रतिष्ठा चाहिँ गरेर हामीले चाहिँ हिमा देऊ, शान्ति देऊ परमेश्वरी, सही बाटो देखाएर लैजाऊ परमेश्वरी, तिमीको हरारा गर्दै परमेश्वरी तिमी शान्ति देऊ। त्यहाँ दुध दाजु
यो चाहिँ बुढी बजु होइन, त्यो दुध फोरेर दिएँ नि,
दुध ल्याउन लागेको छु,
त्यो दुध खोइ
त्यो चाहिँ बुढी बजु भयो।
ल्याउन लागेको छु दुध त्यहाँ छैन, मैले ल्याउन लागेको छु, ल्याएको छु।
त्यहाँभन्दा उता कि बिच कि घन्टा राखेको छ उका गोमाता बजु भयो अनि पल्ला छेउका भकुन्डे भयो।
पहिले अब फुटाउँदै जाउँ अनि पछि
यिनलाई मात्रै नरिवल फोरेर दिने।
भाकलमा ल्याएका तिमीलाई बिहे भएको छैन भनेर चाहिँ समर्पण गरेर लिएर आएको छ परमेश्वरी। दाम्पत्य जीवनमा जति चिताएका जे जे कुराहरू छन् सम्पूर्ण
ए साइला जा, एउटा आरीले पानी लिएर आइज, अलिकति
पानी
अटल अमर रहिदिनुपर्छ है परमेश्वरी।
आरीले पानी ल्याऊ।
ठुलो आरी राजु।
सानो आरी भन्नुहुन्छ, 1.5 किलो 2 किलो पानी आओस् न, 1-2 किलो पानी आओस्।
ए तेरो ऊ दियो बालिदिए, दुइटै नरिवल फोरिदियो, केशवले नि बालिदियो।
सानी त्यसले त पैसा उडाइदिएला है।
आगो लोग्लो ठाउँमा तिम्रो चाहिँ अझ हर्ष बढाइको साथी तिम्रै नाममा तिम्रै नामको भूमिमा चाहिँ हामीले चाहिँ अब गर्नेछौँ परमेश्वरी। त्यसको लागि हामीलाई शक्ति देऊ, बलवान देऊ।
के छ आइ भन्यो। हेर न के छ के छ? ए कसले रे? ए ए कुन्टे।
गरिदिनु हुन यसै प्रतिष्ठानका अध्यक्ष आदरणीय खेतराज न्यौपानेज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। प्रथम दिन आफ्नो आफ्नो क्षमता अनुसार हामीले 2 कट्ठा जग्गा व्यवस्थापन गर्न सफल भएका छौँ। स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।